हजुर हजुर नमस्कार, यता हेरिदिनु त। नमस्ते।
नमस्ते,
तपाईँको नाम?
मेरो नाम चाहिँ दिना लिम्बू।
दिना लिम्बू।
लिम्बू।
ए यो तपाईँकै बच्चा?
मेरो बच्चा
ए कति महिनाको भयो?
10 महिना।
10 महिनाको।
हजुर।
अनि बच्चा बोकी बोकी श्रमदान गर्न आउनु भएको छ?
यसो आउनु मन लागेर आएको नि।
समस्या छैन बच्चा बोकेर? बच्चालाई यस्तो जङ्गलमा काँडाले घोच्ला होइन, अब यो मच्छरले टोक्ला,
छैन, त्यस्तो समस्या केही पनि छैन।
त्यस्तो समस्या छैन?
हजुर,
ओके। अब योभन्दा अगाडि आउनुभएको थियो कि आजै मात्रै तपाईँ श्रमदानमा?
आजै मात्र आएको।
First time. कस्तो लाग्यो आज फर्स्ट टाइमको आजको श्रमदानमा?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ? अलिकति प्रति जान त तपाईँ यो रुखको फेद छेउतिर यता घामले पोल्यो क्या तपाईँलाई, हौ त्यतातिर अनुहारलाई शीतल बनाइदिनुहोस्।
ला मेरो कपाल त सबै। ए यहाँ त अर्को डोरी पो लगाएर रहेछ।
कस्तो लाग्यो त आजको फर्स्ट श्रमदान तपाईँको?
एकदमै राम्रो, रमाइलो लाग्यो।
राम्रो, रमाइलो लाग्यो? यो के श्रमदान गरेर देश बन्दैन भन्छन् क्या, त्यो कस्तो लाग्यो त आजको यो माहौल हेर्दाखेरि, यहाँ काम हेर्दाखेरि?
अब काम हेर्दाखेरि त अब राम्रै लाग्यो।
ए होइन, यहाँ सबै नाटक देखाउन आएका, नौटङ्की देखाउन आएका, यसरी यो झाडी फाडेर ढुङ्गा बोकेर पनि विकास हुन्छ त भनेर कुरा काट्छन् क्या मान्छेहरूले।
बिस्तारै बिस्तारै भइहाल्छ नि विकास।
ए हर्कसम्मको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो, धेरै राम्रो।
ए तपाईँको नाम चाहिँ के पो?
मेरो त कुमारी राई तामाङ।
कुमारी राई तामाङ। ए तपाईँको पनि पाँचथर?
होइन, उहाँहरू त धादिङ।
हामी बसाइ चाहिँ एकै ठाउँ हो क्या।
ए सँगै बसाइ।
ठिकै छ, हामी त अब यस्तै हो, छिमेकीहरू हो सबै।
हजुर। ए हजुर।
ठिकै ठिकै लागेर आएको, हामी त पहिलोचोटि आएको हो।
ए कसरी लिनुहुन्छ हर्क साम्पाङको कामलाई, कसरी बुझ्नु भएको छ हर्क साम्पाङलाई हजुरले?
अहिलेसम्म हामी त यस्तोमा बोले नै छैन। हुनु त म त केही नेता सेता पनि केही पनि होइन, यसो हिँड्छु, यहीँ सुन्छु, यहीँ बिर्सिन्छु। यो कुराहरू चाहिँ मलाई केही पनि थाहा हुँदैन।
ए हर्क साम्पाङलाई चिन्नु त चिन्नुहुन्छ नि हजुरले?
ए एकदम राम्रो।
युट्युबमा चाहिँ देखेको छु हामीले, युट्युबतिर चाहिँ देखेको छु, भेटेको छैन।
हजुर, युट्युबतिर प्रत्यक्ष भेट्नु भएको छैन?
आज भेट्छ अरे भनेर आएको म त, हेर त।
ए होइन, यहाँ त काठमाडौँको श्रमदान हो, उहाँ धरानमा हुनुहुन्छ।
अनि म त धरानको मेरो हो त्यो, अनि आउनु भएको छ अरे भनेर हेर्न भनेर आएको हो क्या हामी।
हजुर। ए हजुर हजुर।
खास गरी हेर्नु भनेर आएको त काम हाँसिया पनि बोक्नुपर्छ अरे, फेरि हाँसिया पनि लिएर आएँ।
ए श्रमदान गर्दै हुनुहुन्छ, यहाँ गोब्रो पनि बोक्नु भएको रहेछ होइन?
गर्दैछ अब एक
यो चाहिँ म हो, यो चाहिँ मेरो बनाउन आएको
ए तपाईँ चाहिँ ब्लगर पनि। तपाईँ अब के नियमित आउनुहुन्छ कि आज मात्रै हो अब?
होइन। अब बोलाउने ठाउँमा त आइन्छ, नियमितै आइन्छ।
ए नियमित नै आउनुहुन्छ अब?
अब नियमितै आइन्छ।
ए
पहिलोचोटि अब यहाँ थाहा पाएर आएको।
हजुर हजुर। ए ल खुसी लाग्यो। अलिक
अब
हजुर उहाँ यता चिसो दिँदै हुनुहुन्छ उहाँले, तपाईँलाई होला।
उहाँ चाहिँ मेरो मम्मी, सासु आमा।
ए मम्मी, अँ ए सासु आमा, ल सासु आमा आउनुहोस् न यता।
सासु मम्मी
हजुर ल, उहाँ सासु आमा, उहाँ सासु बुहारी मिलेर आउनु भएको छ होइन त?
श्रमदानमा आएको है हामी चाहिँ। ल लाउनु अब
हजुरको नाम चाहिँ के भयो?
मेरो शकुन्तला लिम्बू।
शकुन्तला लिम्बू। ए घर चाहिँ पाँचथारै?
पाँचथर हो, तर बसाइ चाहिँ काठमाडौँ जोरपाटी।
ए होइन, तपाईँको बुहारी चाहिँ नानी बोकी बोकी आउनु भएको रहेछ?
ऊ त अब नानी बोकेर सबै काम गर्ने, यहाँ पनि उसलाई आउनु मन लागेर आएको रे।
ए ए हजुर हजुर, रहर एउटा होइन।
हामी
तपाईँ त यो आज पहिलो दिन कि अरू बेलामा आउनुहुन्थ्यो?
पहिलो दिनै हो।
पहिलोचोटि हो।
पहिलो दिन है। कस्तो लाग्यो हजुरलाई चाहिँ आजको यो पहिलो एक्सपिरियन्स?
हामी त यस्तो काम गरिरहेको छौँ कि काठमाडौँमा बसे पनि चाहिँ गाउँमा जन्मेर गाउँमा हुर्केर होला यस्तो काम गरिरहन्छौँ।
हजुर। ए भनेपछि हजुर, हर्क साम्पाङलाई कसरी बुझ्नुहुन्छ यहाँले?
हर्क साम्पाङलाई चाहिँ हामीले नजिकबाट चाहिँ चिनेको छैन, अनलाइनहरू अब यस्तो समाचारहरूमा हामी हेरिरहेको छौँ होइन, तर पनि त्यो हेरेर मात्रै होइन, धेरै राम्रो लाग्छ।
हजुर।
त्यही भएर आज हामीले समय छुट्याएको उहाँको लागि।
ए अब आउने चुनावमा भोट उहाँकै पार्टीलाई जान्छ?
अब मैले चाहिँ जन्मेदेखि यत्रो भयो, मैले भोट पनि हालेको छैन, भोट कार्ड पनि बनाएको छैन।
भोट कार्ड बनाउनु भयो यसपालि? बनाउनु पऱ्यो नि त, अब केही दिन मात्रै बाँकी छ, 5-6 दिन मात्रै बाँकी छ।
अब त्यो प्रोसेस गर्दा ओर्दा हामी त छुट्छौँ नै होला।
छुटिँदैन तपाईँको धेरै होइन, तपाईँको निर्वाचन आयोगमा गएपछि 2 घन्टामा करिब 2 घन्टामा बनिसक्छ।
हामी घरमा भएको मान्छेहरूले दिन्छ त।
दिन्छ दिन्छ। यहाँ गएर तपाईँहरू काठमाडौँमा भने यहाँ बानेश्वरमा शान्तिनगर यतापट्टि निर्वाचन आयोगमा अनि मिल्छ, तपाईँको 2 घन्टामा बनिसक्छ।
अनि हामी चाहिँ अब त्यो मिल्यो भने हामी उहाँलाई नै भोट त हामी दिने एकदम। अब म त जन्मेदेखि मैले भोट भनेको हालेको छैन, तर अब चाहिँ
हजुर हजुर हजुर। यो जानकारी पनि भयो तपाईँहरूले काठमाडौँको यता यो शान्तिनगरभन्दा अगाडि मिन भवन मा निर्वाचन आयोगको कार्यालय छ, त्यो कार्यालयमा गएर तपाईँको फर्म अनलाइन फर्म भर्नुपर्छ। अनलाइन फर्म भरेर अनि त्यो निर्वाचन आयोगमा बुझाएपछि तपाईँको लाइन लाग्नु परेन भने 10-15 मिनट सकियो। अलि ढिलो जानु भने लामो लाइन पर्छ, बिहान चाँडो गयो भने तपाईँको तुरुन्त हुन्छ 15 मिनटमै।
अब त्यो भएछ सम्भव भने हामी उहाँलाई भोट दिने जोसमा छौँ है।
ए हर्क साम्पाङले कसरी चिन्नु भएको, कसरी बुझ्नु भएको छ अरे?
हर्क साम्पाङलाई चाहिँ उहाँले गर्नुभएको कामहरू, उहाँले बोल्नुभएको कुराहरू, अरू नेताहरूलाई भेट्नको लागि चाहिँ के के कार्डहरू बनाउनु पर्छ, उहाँलाई बाटैमा भेटिन्छ होइन, त्यो कुराले साह्रै मन छुन्छ होइन।
अपोइन्टमेन्टहरू लिनु पर्थ्यो। हजुर,
सबै गरिबको भुइँ मान्छेहरूको मनमुटुमा बसेको कारण खुसी लाग्छ।
हस्, thank you यसलाई। हजुर, हजुरको नाम?
प्रेममाया लिम्बू।
प्रेममाया लिम्बू।
लिम्बू
ए हजुरको पनि पाँच थर है?
5 तर।
ए आज पहिलोचोटि आउनुभएको तपाईँ?
हजुर
आज लक्की हुनुहुँदो रहेछ, धेरैजना आउनुहुन्छ श्रमदान, तर यसरी मिडियामा बोल्न पाइँदैन के होइन?
हजुर। अनि खै हामी अब पहिलादेखि नै आउँ भनेर कति कोसिस गरियो, आउने मौका पाइएन। या केपी ओलीले खाइसकेको बेचिसकेको जग्गा अरे महावीर पुङले खोजी गरेर निकालेर यसरी लु जनता गएर फाँड गर भनेर भन्नुभएछ। अनि हामी आयौँ यहाँ फाँड्नु खुसीले साह्रै आएर साह्रै खुसी हर्क लागिराखेको छ। मलाई त साह्रै खुसी भएको छ।
ए हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ?
हर्क साम्पाङले राम्ररी चिन्छु म, ती धरानको मेरो घर सुनसरी इटरी हो, राम्ररी चिन्छु।
ए उहाँ कस्तो मान्छे? कस्तो मान्छे उहाँ?
राम्रो मान्छे त्यस्तो त भगवानै हो, भगवान्को रूप लिएर आएको हो। त्यस्तो मान्छे यत्रो लु सरकार राजा भएको कहिले कति 1000 2000 वर्ष भइसक्यो होला, तर हर्क साम्पाङ जस्तो जन्मेको थिएन। हर्क साम्पाङ जस्तो 5जना मात्रै जन्मियो भने हाम्रो नेपाल देश सजिलै चल्छ मजाले।
अब हर्क साम्पाङलाई भोट दिनकै निम्ति भोटिङ कार्ड बनाउने तपाईँहरू?
बनाउने मिलेछ भने काठमाडौँबाट दिने, मिलेन छ भने झुन्डेर गएर भए पनि दिने, कहाँ दिँदा मिल्छ त्यहीँ गएर दिने, दिने जसरी दिने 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 जसरी दिने।
ए ए जसरी पनि दिनुहुन्छ। हस्, thank you यहाँलाई।
हर्क साम्पाङले नले अब बारिसाके मैले मात्रै भन्दै हुँदैन, सारा दुनियाँले भन्नुपर्छ, एकमुख हुनुपर्छ। राम्रो मान्छेले छोड्नु हुँदैन, मौका चुकाउनु हुँदैन। राम्रो मान्छेले यस्तो मान्छे फेरि जन्मेर आउँदैन, जन्मेको पनि छन् होला तर ठाउँ पाएको छैनन् बिचराहरू। लु यति नै बाबु।
हस्, thank you. यसरी यो श्रमदानको लहर थोरै छैन, थोरै छैन, कमिला सरी छ श्रमदाताहरू पाखैभरि पाखैभरि पाखैभरि। यसरी यो चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम अथवा श्रम संस्कृति पार्टीका श्रमदाताहरू यसरी थुप्रै छ, यति धेरै छ, यति धेरै होइन। यो चाहिँ ऐतिहासिक उपस्थिति आज यो काठमाडौँमा श्रमदाताहरूको
होइन, उहाँ आउनुभयो भने त अहिले यो के त श्रमदानमा पनि यति खटिनुहुन्छ होइन, ठ्याक्कै हेर्दाखेरि यहाँ अर्कै साम्पाङ जस्तो देखिनुहुन्छ, त्यस्तो खालको मान्छे।
यति धेरै छ।